नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान दुर्घटना, विमानमा सवार सबै 23 जनाको मृत्यु, दुर्घटना छानबिन गर्न सरकारद्वारा समिति गठन। प्रधानमन्त्री केपी शर्मा ओली भारतको 6 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्कँदै नेपालको संविधानलाई भारतले स्वागत गरेको उल्लेख गर्न नमानेपछि संयुक्त विज्ञप्ति आएन। केन्द्रीय महाधिवेशन नजिकिँदै जाँदा पनि कांग्रेसमा विधान संशोधनबारे अन्यल, भोलि बस्ने केन्द्रीय समितिको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव नआउने। उपचार खर्चको अभावमा भूकम्पमा घाइते भएकाहरूको जीवन कष्टकर बन्दै घाइतेको निशुल्क उपचार गर्ने सरकारी घोषणा प्रभावकारी भएन। र सशस्त्र प्रहरी बललाई 2-0 गोलले हराउँदै झापा 11 विराट गोल्ड कपको फाइनलमा दोस्रो सेमिफाइनलमा भोलि मोरङ फुटबल क्लब र नेपाल पुलिस क्लब भिड्ने।
पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान आज बिहान म्याग्दीको दाना गाविसमा दुर्घटना हुँदा विमानमा सवार सबै 23 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चालक दलका 3 सदस्य र 20 यात्रु छन्। 9NAHH call साइनको ट्विन अटर विमान हराएपछि सुरक्षाकर्मीको टोलीले खोजी गर्दा दिउँसो करिब 1:25 म्याग्दीको दाना गाविसस्थित तिर्खे ढुङ्गा भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको त्रिभुवन विमानस्थल खोज तथा उद्धार समन्वय केन्द्रले जनाएको छ। घटनास्थलमा 19 जनाको शव फेला परेको छ। उद्धार टोलीको नेतृत्व गरिरहेका म्याग्दीका प्रहरी निरीक्षक लोकेन्द्र सिंह गुरुङले घटनास्थलमा हिमपात हुनुका साथै रात परेपछि उद्धार कार्य आजका लागि स्थगित गरिएको जानकारी दिनुभएको छ। भोलि बिहानदेखि उद्धार कार्य फेरि सुरु गरिने बताइएको छ। घटनास्थलमा उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीलाई प्राविधिक उपकरण सहित परिचालन गरिएको थियो। पोखराबाट जोमसोम पर्यटकीय सिजनमा दैनिक 12 वटासम्म उडान हुने गरे पनि अहिले अफ सिजन भएकाले तारा एयरको दैनिक एउटा मात्रै उडान हुँदै आएको थियो। यसैबीच सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजेश दलीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव सुरेश आचार्य, नेपाली सेनाका कर्णेल दीपक बास्तोला, नेपाल एयरलाइन्सका श्रवण रिजाल र सिमरिक एयरलाइन्सका इन्जिनियर रामप्रसाद कोइराला सदस्य हुनुहुन्छ। समितिले 3 महिनाभित्र आफ्नो प्रतिवेदन दिने नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलले जानकारी दिनुभएको छ। तारा एयरको दुर्घटनाग्रस्त विमानमा सवार सबैको मृत्यु भएको पुष्टि भएको छ। विमानमा सवार यात्रु मध्ये 18 जना वयस्क र 2 नाबालक रहेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विदेशी मध्ये एक कुवेती र एक चिनिया नागरिक छन्। विमानमा पाइलट रोशन मानन्धर, को पाइलट डिकेश नेमकुल र एयर होस्टेज रमा रावत थिए। यात्रुहरूमा कुवेती नागरिक ए अहमद, चिनिया नागरिक मार्क्सियो इग रहेका थिए। यसैगरी नेपाली नागरिकहरू रेवती बराल, मुक्तिनाथ बास्तोला, विनिता भट्टचन, कृष्णलाल भट्टचन, फेन्जोक भट्टचन, दिलकुमारी गौचन, देवीजङ गुरुङ, लक्ष्मी हिराचन, मोतीबहादुर केसी, पवित्रा केसी, लेप्साङ लामा, बालकृष्ण न्युरे, कान्छा परियार, डोल्मा छिरिङ शेर्पा, राजकुमार तामाङ र कमला थकाली रहेका थिए। एक बालक र एक बालिकाको परिचय खुलेको छैन।
यसैबीच विमानमा सवार यात्रुका आफन्त भाव विह्वल अवस्थामा पोखरा विमानस्थल पुगेका थिए। विमान हराएदेखि चिन्तामा रहेका उनीहरू विमान दुर्घटनामा सबैको मृत्यु भएको खबर पाएपछि गहिरो शोकमा डुबेका छन्। वरिष्ठ पाइलट रोशन मानन्दरले उडाएको विमान उडेको 10 मिनेटमा पर्यटकीय स्थल घोरेपानी पुगे लगत्तै सम्पर्क विहीन भएको थियो। विमान आज बिहान 7:50 पोखरा विमानस्थलबाट जोमसोमका लागि उडेको थियो। चालक दलले पोखरा विमानस्थलको टावरसँग अन्तिम पटक सम्पर्क हुँदा आफूहरू 10,500 फिट उचाइमा रहेको र तल जमिन सबै देखिएको खबर गरेका थिए।
जोमसोम टावरलाई कन्ट्याक्ट गर्नु भनेकोलाई भनेर पोखरा टावरबाट निर्देशन भएको थियो र त्यतिन्जेलसम्म अवस्था सामान्य नै हामीले जानकारी पाएका छौँ र 7 माइल नर्थमा जाउन्जेलसम्म पनि उसले जमिन राम्रोसँग देखेको अवस्था थियो। तर त्यसपछि चाहिँ जहाज हराएको र यो पछि गएर करिब करिब 1 बजेतिरको समयमा चाहिँ हामीहरूले यो सोली घोप्टे भन्ने ठाउँमा चाहिँ के छ भने जहाज दुर्घटनाग्रस्त अवस्थामा छ भन्ने कुरा हामीले जानकारी पायौँ।
घोरेपानीदेखि तातोपानी बीचको क्षेत्रमा पोखरा र जोमसोम दुवैतिरबाट कुनै पनि सम्पर्क स्थापित नहुने र सो क्षेत्रमा छिरेको 5 मिनटपछि जोमसोम विमानस्थलको सम्पर्कमा आउनुपर्ने विमान बीचमै दुर्घटनाग्रस्त भएको बरालले बताउनुभयो। दुर्घटनाको प्रकृति हेर्दा जहाज 17,000 फिटभन्दा माथि उडेको र ट्र्याक परिवर्तन गरेको हुन सक्ने देखिएको उहाँले बताउनुभयो। पश्चिमाञ्चलका क्षेत्रीय प्रशासक शंकर कोइरालाले खराब मौसमका कारण हेलिकप्टर अवतरण गर्न समस्या भएकाले शवहरू भोलि मात्रै पोखरा ल्याइने बताउनु भएको छ।
वेदर एकदमै च्यालेन्जिङ छ। त्यो वेदर च्यालेन्जिङ, फुसफुस हिउँ पनि परिरहेको छ, अलिकति माथिल्लो डाँडामा हुनुभएको छ। त्यसले यो अब च्यालेन्जिङ वेदरले गर्दाखेरि पनि हामीलाई तत्काल लासहरू सबै रिकभरी गर्न चाहिँ थोरै अप्ठ्यारो भइरहेको छ। यद्यपि हाम्रो सम्पूर्ण चाहिँ मेसिनरी हामीले त्यहाँ लगाएर यथाशक्य छिटो चाहिँ त्यो डेड बडीलाई रिकभरी गरेर चाहिँ हामीले कहाँ पोखरा लिएर आउने र अनि सम्बन्धित व्यक्तिलाई चाहिँ बुझाउने चाहिँ त्यो अनुसारको चाहिँ हाम्रो चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ।
भेटिएका शवमध्ये दुईवटा शव मात्र पहिचान गर्न सकिने अवस्थामा छन्। भौगोलिक रूपमा जटिल बनावट हुने हिमाली र पहाडी भेगमा यातायातका लागि हवाई उडान जति सुविधाको माध्यम मानिन्छ, नेपालमा यी भेगमा हुने उडानको दुर्घटना त्रासदीको विषय बन्ने गरेको छ। निश्चित मापदण्ड पूरा गरेर मात्र उडान गर्नुपर्ने क्षेत्र हुँदाहुँदै पनि दुर्घटना बढ्दै जानुले देशको हवाई क्षेत्रमा चिन्ता थपिएको छ।
विमानको उडान मानवीय संयमता, उपयुक्त प्रविधि र भौतिक पूर्वाधारको उपयुक्त संयोजनको अभ्यास हो। त्यसमा मौसमको भूमिकाले उडानलाई सुरक्षित र असुरक्षित बनाउन भूमिका खेल्ने गर्छ। यद्यपि मौसमले उत्पन्न गर्ने चुनौतीलाई चिर्न विभिन्न यान्त्रिक विकास भएका पनि छन्। जमिनबाट उडिसकेको जहाज उत्रने विमानस्थलमा नपुगिन्जेलसम्म यी विषयको सन्तुलनले मात्र विमानको उडानलाई सुरक्षित बनाउन सक्छ। नेपालमा रहेका विमानस्थलहरूको उडान भौगोलिक र मौसमका हिसाबले कठिन विमानस्थलमा पर्ने गरेका छन्। सन् 2008 देखि पोखरा जोमसोम उडानका क्रममा बुधबार दुर्घटना भएको तारा एयरको जहाजसम्म आउँदा 8वटा जहाज आन्तरिक उडानका क्रममा दुर्घटनामा परेका छन्।
नेपालमा डोमेस्टिक फ्लाइट सबै VFR flight हुन्छ क्या, भिजुअल फ्लाइट रुट होइन धेरै जसो। अब त्यो इन्स्ट्रुमेन्ट ल्यान्डिङहरू त सधैँ हुँदै हुँदैन त्यो रिमोट एरियातिर। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो टेरेन, हाम्रो वेदर सबै च्यालेन्जिङ छ कि। त्यसरी धेरै जसो चाहिँ नि र यो वेदरकै कारणले हुने हो। र चाहिँ नि अहिलेसम्म चाहिँ नि भएको एक्सिडेन्ट इन्भेस्टिगेसनको रिपोर्टहरू हेर्दाखेरि अलमोस्ट सबै जसो चाहिँ नि ह्युमन एररै भनेको छ। त्यो मेसिनको प्रब्लम चाहिँ नि धेरै कम छ कि। अब ह्युमन एरर हुने चाहिँ नि यही वेदर फ्याक्टर।
पोखरा जोमसोम उडानका क्रममा दुर्घटनामा परेको तारा एयरको जहाज पछिल्लो समयमा विकास भएको प्रविधिमा आधारित जहाज हो। कठिन रूटमा नै उडान भर्नका लागि डिजाइन गरिएको जहाज समेत दुर्घटना पर्नुले केवल जहाज नयाँ मात्र भएर उडान सुरक्षित हुने रहेनछ, अन्य पक्षहरू पनि उत्तिकै गम्भीर बन्नुपर्ने देखाएको छ।
ट्विन अटर विमान जो क्यानाडाको भाइकिङ कम्पनीबाट भर्खरै तपाईँको सेप्टेम्बर महिनामा, गएको सेप्टेम्बर महिनामा आएको, 5-6 महिना मात्रै भयो। एकदमै अत्याधुनिक प्रविधि युक्त वेदर राडार भएको एकदमै फ्याक्ट्रीबाट डाइरेक्ट आएको नयाँ जहाज दुर्घटना भएको खबर छ।
युरोपेली युनियनले नेपालको हवाई क्षेत्र आधारभूत रूपमा समेत सुरक्षित नभएको भन्दै कालो सूचीमा राखेकै समयमा एकपछि अर्को गर्दै विमान दुर्घटनामा परिरहेको प्रति निकै संवेदनशील भएर हेर्नुपर्ने भएको छ। अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकायोले नेपालको हवाई सुरक्षा सुधार्न देखाएको चासोलाई सम्बोधन गर्न सरकारवाला निकाय संवेदनशील बन्ने कि? कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल र बसन्त राज अधिकारीका साथ विनोद कोजु र दिवाकर पन्त, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली भारतको 6 दिने औपचारिक भ्रमण पूरा गरी आज साँझ स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री ओली स्वदेश फर्कनु अघि आज प्रधानमन्त्री ओलीले मुम्बई स्थित उद्योगी तथा व्यवसायी र बलिउडका कलाकारसँग छुट्टा छुट्टै भेटघाट गर्नुभएको छ। दिल्ली भ्रमणमा रहँदा प्रधानमन्त्री ओलीले भारतका राष्ट्रपति प्रणब मुखर्जी, भारतीय समकक्षी नरेन्द्र मोदी, विदेश मन्त्री सुषमा स्वराज, गृहमन्त्री राजनाथ सिंह लगायत विभिन्न राजनीतिक दलका नेता, भारतीय व्यवसायीसँग भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले हिजो गुजरातमा भूकम्प पछिको पुनर्निर्माणको अवलोकन पनि गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली 6 दिने भ्रमण सकेर स्वदेश फर्कदा पनि नेपाल र भारतको संयुक्त विज्ञप्ति आउन सकेन। नेपालको संविधानलाई भारतले स्पष्ट भाषामा स्वागत गरेको उल्लेख गर्न असहमति जनाएपछि संयुक्त विज्ञप्ति जारी हुन नसकेको हो। मुम्बईमा रहनुभएका कान्तिपुर संवाददाता देवेन्द्र भट्टराईका अनुसार अन्तिम समयसम्म दुवै पक्षबीच संयुक्त विज्ञप्तिमा सहमतिका लागि प्रयास भएको थियो। प्रधानमन्त्री ओलीले गत शनिबार हैदराबाद हाउसमा भारतीय समकक्षी नरेन्द्र मोदीलाई भेट गरेकै साँझ संयुक्त विज्ञप्तिका विषयमा सहमतिका लागि भएको पहल कूटनीतिक कसरतमै सीमित रह्यो। विदेश मन्त्रालयमा नेपाल डेस्क हेर्ने सहसचिव अभय ठाकुर तथा परराष्ट्र मन्त्रालयका भारत महाशाखाका प्रमुख प्रकाश कुमार सुवेदीले संयुक्त विज्ञप्तिका भाषागत सहमति जुटाउन अन्तिम प्रयास गर्नुभएको थियो। सरकार प्रमुखको औपचारिक भ्रमणमा दुई देशबीच संयुक्त विज्ञप्ति जारी गर्ने परम्परा छ। यसैबीच परराष्ट्र मामिलाका जानकारहरूले दुई देशबीच संयुक्त विज्ञप्ति नआउनुलाई नेपाल भारत सम्बन्ध संक्रमणकालको नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। संयुक्त विज्ञप्तिलाई नेपाल भारत सम्बन्धमा आएको असमझदारी अन्त्यको रूपमा बुझिने उनीहरूले बताएका छन्। तर दुई देशबीच संयुक्त विज्ञप्ति नआउँदा असमझदारी अन्त्यको अनुभूति नहुनुको संकेत गरेको बताए। प्रधानमन्त्रीको भारत भ्रमण कस्तो रह्यो भनेर आज हामीले पर्सा, रूपन्देही, कञ्चनपुर र काठमाडौँका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
सबभन्दा ठूलो उपलब्धि छ, हामीले भारतीय जनतालाई यो कमसेकम सूचित गर्यौं, हामी धेरै दुःख पायौं, त्यसैले अब आइन्दादेखि तपाईहरूले हाम्रो सम्बन्ध हेरेर यस्तो कष्ट हामीलाई नदिनुहोस्।
हो, तर कार्यान्वयन पक्ष अहिलेसम्म देखिएन। अब यसपालिको सात बुँदे यसो हेर्दाखेरि तपाईँको चाहिँ नि हाम्रो हितमा भयो जस्तो लागिरहेको छ, कार्यान्वयन होस्।
अहिले खासै उपलब्धि भयो जस्तो केही पनि लाग्दैन। त्यही नाकाबन्दी खुल्यो, अब सामान आउन जान सहज होला, त्यहाँभन्दा बढी नयाँ के होला जस्तो मलाई लागेको छैन।
केपी ओलीजी त्यहाँ जाँदाखेरि होइन म दोस्ती वास्तवमा लिएर आएको छु, फेरि दोस्ती लिएर जान्छु होइन, उहाँले जुन कुरा राख्नु भएको छ यो नेपालको हितमा धेरै राम्रो कुरा हो।
सम्बन्धको सुधारकै रूपमा हामीले यो भारत भ्रमणलाई लिनुपर्छ र यो उपलब्धिमूलक छ भन्ने लाग्छ।
विगतको जस्तो चाहिँ हेलिकप्टर धनराशि लिन गएको होइन यो प्रधानमन्त्री। यो प्रधानमन्त्री अहिले इन्डिया गएर एउटा सार्वभौम सम्पन्न राष्ट्र नेपालको पेरिमिटरमा कसैले हस्तक्षेप गर्दैन भन्ने सन्देश दिनको लागि प्रधानमन्त्री त्यहाँ गएको हो।
भारतले नेपालसँग प्रस्ताव राख्थ्यो एकतर्फी गरेर, अहिले नेपालको तर्फबाट जति प्रस्ताव पेश भए भारतले स्वीकार गर्यो।
प्रधानमन्त्रीले चाहिँ जुन सम्झौताहरू गर्नुपर्ने कुराहरू थियो तीभन्दा पनि उहाँले पुराना भएका सम्झौताहरूलाई गल्ती नहोस् भनेर त्यसलाई पुनरावृत्ति गर्ने मात्रै काम भएको जस्तो मैले महसुस गरेको छु।
त्यहाँका चाहिँ व्यापारीहरूसँग पनि उद्योग व्यवसायीहरूसँग पनि बसेर जुन एक खालको एउटा फरक पाटो भनौँ न, अहिलेसम्म नै नभएको एउटा फरक किसिमको पहल गर्नुभएको छ, त्यो एकदमै राम्रो हो जस्तो लाग्छ।
बीचमा चिसिएको सम्बन्धको सुधार हो भन्ने कुरा उहाँलाई गरेको सम्मानबाट पनि देखिन्छ र अहिले जुन उनले त्यो जसरी सम्मान गरिरहेका छन् र जुन विश्वास देखाइरहेका छन् त्यो अनुसारको व्यवहार चाहिँ भोलि हामीले हेर्नुपर्ने अवस्था छ।
उपलब्धि के हो त्यो जनताप्रति राख्नु पर्यो, जनतामा देखाउनु पर्यो। हुन त सबै प्रधानमन्त्री भएको बेलामा जानुभएको हो नि हो।
बन्द हडताललाई भारतको प्रत्यक्ष समर्थन, प्रत्यक्ष परोक्ष समर्थन थियो र अब कमसेकम जनताको पक्षमा भारतको समर्थन होला।
भारतप्रति अलिकति चिसोपन देखिएको कारणले गर्दाखेरि यो भ्रमणले अलिकति नजिकिएको जस्तो भान भएको छ। अब त्यो व्यवहारबाट देख्न सकिन्छ।
नेपाली कांग्रेसको भोलि बस्ने केन्द्रीय समितिको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव नआउने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कार्यवाहक सभापति रामचन्द्र पौडेलले बैठकमा विधान सम्बन्धी प्रस्ताव नआउने भएकाले नीति तथा कार्यक्रममा मात्र छलफल हुने जानकारी दिनुभएको छ।
विधानको हाम्रो चाहिँ समितिको संयोजक चाहिँ नि अहिले बाहिर हुनुहुन्छ, उहाँको जिल्लामा चुनाव चाहिँ काम बाँकी नै छ, त्यसमा हुनुहुन्छ। उहाँ आएपछि विधानको बारेमा पनि प्रक्रिया अगाडि बढ्छ।
भोलिको बैठकमा हुँदैन?
हुँदैन।
भोलिको बैठक सम्भवतः हुँदैन, किन उहाँ नै आइपुग्नु भएको छैन। उहाँ नआइपुगिकन चाहिँ अहिले संयोजक नै नआइकन हामीले त्यसलाई चाहिँ प्रस्तुत गर्न मिलेको छैन।
केन्द्रीय महाधिवेशन आउन 8 दिन मात्र बाँकी रहँदा पनि कांग्रेसमा विधान संशोधनको टुङ्गो लाग्न सकेको छैन। यसअघि अञ्चलबाट एक सदस्य निर्वाचित हुने व्यवस्थाको सट्टा अब प्रति प्रदेश 3 जनाका दरले केन्द्रीय सदस्य निर्वाचित गर्न व्यवस्था राख्न संस्थापन र वरिष्ठ नेता शेरबहादुर देउवा दुवै पक्ष सहमत छन्। तर संस्थापन पक्ष पदाधिकारी संख्या बढाउन चाहिरहेको छ भने देउवा पक्षले बढाउन नहुने अडानमा छ। यसैबीच देउवा पक्षीय नेता बालकृष्ण खाँड नेतृत्वको एक समूहले पदाधिकारी बढाउने नभई संघीय संरचना अनुरूप पार्टी संगठन बनाउन माग गरेका छन्। केन्द्र, जिल्ला जस्तै संघीय प्रदेशको पनि कार्य समिति बनाउनु पर्ने उनीहरूको माग छ। भोलिको बैठकमा महाधिवेशनमा प्रस्तुत हुने पार्टीको नीति तथा कार्यक्रमबारे छलफल हुने कार्यवाहक सभापति पौडेलले जानकारी दिनुभएको छ। भूकम्प गएको आजबाट 11 महिना टेकेको छ। केही सेकेन्डको त्यो कम्पनले धेरैको जीवन तहस नहस बनायो। ज्यान गुमाउनेहरूको कथा त सकियो नै। भत्किएको घरमा ढिलो चाँडो फेरि खाँबो पनि गाडिएला, तर भूकम्पका कारण अङ्गभङ्ग भएकाहरूको जीवन चाहिँ कसरी तङ्ग्रिएला?
काठमाडौँको नरदेवी आयुर्वेदिक अस्पतालमा अकुप्रेसर गराइरहनुभएका रामेश्वर कुवर वैशाख 12 गते आफ्नै घरमा चेपिएका थिए। छोरीलाई बचाउन खोज्दा घरको दलिनले लागेर ढाड भाँचिएपछि स्पाइनल कर्डमा चोट लागेर कम्मर मुनिको भाग नचल्ने भएको छ।
औषधिहरू हाम्रो विभिन्न गर्थ्यौँ, महिनाको 9, 10, 12 हजार जति नर्मल्ली त्यसै जान्छ कि। स्पाइनल कर्डहरूको यस्तो बिरामीहरूलाई फ्री ट्रिटमेन्ट भए राम्रो हुन्थ्यो।
भूकम्पमा परी रामेश्वर जस्तै अन्य 300 जनाको स्पाइनल कर्डमा चोट लागेको छ। तीमध्ये थोरैको मात्र उपचार सम्भव भयो। धेरैको अवस्था रामेश्वरको जस्तै छ। ऋषि खनाल वैशाख 12 गते काठमाडौँको बस पार्कमा होटल भत्किएर चेपिएका खनालको 84 घण्टापछि उद्धार भएको थियो। उनले नयाँ जीवन त पाए, तर खुट्टा गुमाए।
अब म पनि अब विदेश जाने भनेर गएको, अब उहाँ गएर बसेको थिएँ गेस्ट हाउसमा। अब अचानक त्यो भइदिएर पुर्यो, एउटा खुट्टा गुमाउनु पर्यो। मैले त के भन्छु नि सरकारलाई केही सहयोग गरेर हुन्छ, अब हेर्नु पर्यो। म अब फेरि यस्तो पहाडको मान्छे तराईतिर पनि छैन कि आफ्नो जग्गा बारी केही पनि छैन अब होइन। एउटा छोरो हुन्छ, अब नभए छोरालाई पढाइदिए पनि एउटा ठुलो हुन्थ्यो गुण।
वैशाख 12 र त्यसपछिका पराकम्पनका कारण 9000को ज्यान गयो। 22,000 जना घाइते भए। तीमध्ये 5,000 जनाले लामो समयसम्म उपचार गराउनु पर्नेछ। हिन्डुल गर्न नसक्ने र उपचार खर्च पनि जोहो गर्न मुस्किल भएका घाइतेको जीवन कष्टकर बनिरहेको छ। भूकम्प गए लगतै सरकारी अस्पतालमा बिरामीको उपचार निशुल्क गरियो, तर लामो समय उपचार गर्नुपर्ने बिरामी भने सरकारी व्यवस्थामा परेका छन्। सरकारी अस्पतालमा त्यस्ता बिरामीको निशुल्क उपचार गर्ने घोषणा त भयो, तर प्रभावकारी छैन। गरिब र घरबार गुमाएका घाइतेको उपचारमा सघाउन सम्राट बस्नेतले काठमाडौँ पानीपोखरीमा एउटा होम सञ्चालन गर्नुभएको छ।
इनिसियली त सबैजनाले केही धेरै सेवाहरू पाए हैन, गभर्नमेन्ट हस्पिटल लेभलबाट पनि धेरैले राम्रो राहतहरू पाए, सर्जरीहरू फ्रीमा भयो। तर पछिका दिनपछि 3-4 महिनापछि चाहिँ नि यो सबै चिजहरू भुल्दै गए।
तर कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने झैं शरीर अशक्त भएर पनि घाइतेहरूले सपना भने देख्न छाडेका छैनन्।
गर्न त धेरै ठुलो एउटा इच्छा लागेको छ मनमा। यस्तो स्पाइनल कर्ड भएको धेरै साथीहरू पनि घर व्यवहार भङ्ग भएर न यता न उता भएको धेरै साथीहरू छन्। के गर्ने हो, उनीहरूको लागि एउटा सानो एउटा बस्ने खाने, उनीहरूले सकेको अवस्थामा पढ्न सक्ने एउटा सानो खोल्ने मन हाम्रो साथीभाइहरूसित हाम्रो कुरा पनि भइरहेछ होइन।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सरल गुरुङ, काठमाडौँ।
यसैबीच आज मात्रै 3:07 जाँदा सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर 5.4 म्याग्निट्युडको भूकम्प गएको थियो, जसको धक्का काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा महसुस भएको थियो भने हिजो मात्रै पूर्वी पहाडी जिल्ला सङ्खुवासभामा पनि भूकम्प गएको थियो। समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। धादिङ स्थित ग्यास उद्योगहरूको निरीक्षण गरी आपूर्ति मन्त्री गणेशमान पुनसहितको अनुगमन टोलीले सिद्धार्थ ग्यासको 800 सिलिन्डर सिल गरेको छ। अनुगमनका क्रममा धादिङको चालिसे स्थित सिद्धार्थ ग्यास उद्योगमा हाइड्रोलिक परीक्षण नगरी पुराना सिलिन्डर रङरोगन गरी बजार पठाउन तयारी गरेका 800 सिलिन्डर बिक्रीमा रोक लगाएको हो। मन्त्रीसँग अनुगमनमा गएका वाणिज्य विभाग, नापतौल तथा गुणस्तर विभागका अधिकारीहरूले सबै सिलिन्डर सिलबन्दी गरेका थिए। सिद्धार्थको पुराना सिलिन्डरमा लेदो सफा गर्ने हाइड्रोलिक उपकरण जडान नगरिएकाले सो उपकरण तत्काल जडान गर्न निर्देशन समेत दिएका छन्। यस्तै नौबिसे स्थित सुगम ग्यास उद्योगमा रहेका केही सिलिन्डरमा अर्कै कम्पनीको फुटरिङ जोडिएको पाइएको थियो। सुगममा लेदो सफा गर्ने उपकरण नभएकाले तत्काल ल्याएर जडान गर्न निर्देशन दिएको छ। अनुगमनकै क्रममा एचपी ग्यास उद्योगमा पनि सिलिन्डर सफा गर्ने उपकरण जडान गरिएको भए पनि प्रयोग गर्ने नगरिएको फेला परेको थियो। यता नेपाल आयल निगमले आइओसीबाट पर्याप्त आपूर्ति नभएकाले बजारमा पेट्रोल सहज हुन अझै केही दिन लाग्ने बताएको छ। निगमका अनुसार ग्यासको लोड केही बढे पनि पेट्रोल र डिजेल भने मागको 80% मात्र लोड भएको प्रवक्ता मुकुन्द घिमिरेले बताउनु भएको छ। सोमबार मंगलबार 54-54 बुलेट ग्यास लोड भएको छ। सहज आपूर्ति हुन दैनिक 60 बुलेट ग्यास आवश्यक पर्छ। यस्तै पेट्रोल र डिजेल दैनिक 2500 किलोलिटर आवश्यक पर्छ। अहिले दैनिक 1900 किलोलिटर लोड भइरहेको छ। आइओसीबाट पनि आपूर्ति बढ्दै गर्दा बजारमा उपभोक्ताको लाइन पनि बिस्तारै घट्दै जाने प्रवक्ता घिमिरेले बताउनु भएको छ। तर पेट्रोल र डिजेल भर्न घण्टौं लाइनमा बस्नुपर्ने बाध्यताबाट उपभोक्ताले छुटकारा पाउन भने सकेका छैनन्। यता आपूर्ति बढ्न थालेसँगै भरी सिलिन्डर ग्यास बिक्री गर्न थालिसकेको निगमले जनाएको छ।
लुम्बिनी अञ्चलका 6 जिल्लामा गुणस्तर तथा नापतौल हेर्ने जिम्मा पाएको नापतौल क्षेत्रीय कार्यालय बुटवलले प्रभावकारी सेवा दिन नसक्दा उपभोक्ताहरू ठगिने क्रम बढेको छ। नियमित बजार अनुगमन निरीक्षण नहुँदा व्यवसायीहरूले ठग्ने क्रम बढेको उपभोक्ताको गुनासो छ। कार्यालयमा गुनासो र उजुरी सहित 100 भन्दा बढी निवेदनका चाङ लागे पनि चालु आर्थिक वर्षको 6 महिनामा कार्यालयले 10वटा अनुगमन गरेको छ भने 34वटा फर्ममा मात्रै पुगेको छ। आवश्यक जनशक्ति र स्रोत साधनको अभावमा प्रभावकारी सेवा दिन नसकेको कार्यालयले जनाएको छ।
भएको सधैँ छवटा जिल्ला छन् लुम्बिनी अञ्चलको। हाम्रो जनशक्तिको कारणले हामीसँग भएको स्रोत साधन गाडी पनि चाहिन्छ अनुगमन गर्न। सधैँ व्यापारीहरूलाई उनीहरूकै साधन स्रोत प्रयोग गरेर त्यहाँ जान थाल्यौँ भने हामीले हाम्रो लहरू इफेक्टिभली युज गर्न सक्दैनौँ, गाह्रो पर्छ, व्यवहारिक गाह्राहरू आइपर्छन्।
कार्यालयमा नापतौल अनुगमन र निरीक्षण गर्ने वरिष्ठ निरीक्षक 1 र सहायक निरीक्षक 2 जनाको पद रिक्त छ। एकजना निरीक्षकले 5 जना सिनियर मिस्त्रीहरूको भरमा कार्यालय चलाउने, राजस्व संकलन र नवीकरणको काम गरिरहेका छन्। नापतौल गर्ने सामग्री र प्रयोगशाला नहुँदा गुणस्तर परीक्षणको काम हुन सकेको छैन। अब बाँकी समाचार। एमनेस्टी इन्टरनेशनलले नेपालमा दण्डहीनता बढेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेशनल नेपालले आज राजधानीमा पत्रकार सम्मेलन गरी मानव अधिकारको अवस्था सम्बन्धी सन् 2015 र 16 को आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गरी नेपालमा दण्डहीनता बढेकोमा चासो र चिन्ता व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय कानून अनुसार अपराध ठहरिएकालाई समेत आम माफी सिफारिस गर्न सक्ने गरी संक्रमणकालीन न्याय संयन्त्र स्थापना गरिएकाले नेपालमा दण्डहीनताले जरा गाडेको एमनेस्टी इन्टरनेशनलको प्रतिवेदनमा उल्लेख छ।
संक्रमणकालीन न्याय संयन्त्र स्थापना गरेकोले गर्दा नेपालमा दण्डहीनताको थप जरा गाडेको यो प्रतिवेदन उल्लेख गरेको छ।
वैदेशिक रोजगार कम्पनीहरूले सरकारले निशुल्क भिजा नीति अपनाए पनि चर्को सेवा शुल्क असुलेर श्रमिकहरूलाई शोषण गरिरहेको, रोजगारदाताहरूले श्रमिकलाई धोका दिने गरेको, कानूनको उल्लंघन गर्ने वैदेशिक रोजगार कम्पनीलाई यदाकदा मात्रै दण्डित गरिएको सार्वजनिक प्रतिवेदनमा उल्लेख गरिएको छ। भूकम्प प्रभावितहरूलाई राहत वितरणका क्रममा जातीय, आर्थिक, सामाजिक तथा लैंगिक आधारमा विभेद गरिएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। एमनेस्टी इन्टरनेशनलले आजकै दिन विश्वभरका 160 देशको मानव अधिकारको अवस्थाका बारेमा प्रतिवेदन सार्वजनिक गरेको छ। के तपाई दुवै हात, खुट्टा, कुइनाले सँगै उल्टो सुल्टो र मुखले एकै पटक एकै समयमा लेख्न सक्नुहुन्छ? धेरैका लागि यो चुनौतीपूर्ण मात्र नभई असम्भव पनि होला। तर बैतडीका एक युवा भने यसरी लेख्ने गर्छन्।
एकै पटक तीनवटा कलमले लेख्दै आएका यिनी बैतडीका मनोज चन्द हुन्। बैतडी जिल्ला चोखाम गाविस स्थायी घर भएका 27 वर्षीय चन्द आफ्नो कला प्रदर्शन गर्न यति बेला सङ्खुवा सभा आएका छन्। दुवै हात, खुट्टा, कुइनासँगै उल्टो सुल्टो मुख र कुइनाले पनि एकै पटक एकै समयमा उनी सजिलै लेख्न सक्छन्। चन्द एकै पटक 6वटा कलमले लेख्ने बताउने यिनी 6 सेकेन्डमा ए देखि जेड सम्मका अक्षर लेख्न सक्छन्। स्कुले जीवनमा पहिले पहिले देब्रे हातले लेख्दा साथीहरूले देब्रे भनेर जिस्काउन थालेका र पछि दुवै हातले लेख्ने अभ्यास गरेपछि सक्षम भएको यिनको भनाइ छ।
दुईटा हातको पनि प्रयोग गर्न सक्छौँ। यो स्टुडेन्ट विद्यार्थीहरूले धेरै फाइदा गर्छ यसले, किनभने दुईटा हातको इक्वली प्रयोगले हामीले इक्जाममा लेख्दाखेरि फास्ट हुन्छ, कलेजमा दुईटा नोटहरू सँगसँगै बनाउनुहुन्छ, जुन हातमा पेन आयो त्यो हातले लेख्न सक्ने भएको हुनाले यो मेरो नेसनल क्याम्पेन के थियो भने एटलिस्ट दुईटा हातको प्रयोग गरौँ भन्ने।
चन्दले हालसम्म 4000 विद्यालय र क्याम्पसहरूमा कला प्रदर्शन गरिसकेको बताएका छन्। कुनै पनि काममा सफल हुन निरन्तर लागिरहनु पर्ने यिनको अनुभव छ।
हरेक मान्छेमा एउटा क्षमता हुन्छ, हरेक मान्छेमा एउटा स्किल हुन्छ, त्यो स्किल र क्षमतालाई लुकाउनुहुन्न, किनभने त्यो स्किलले एउटा राष्ट्रलाई राष्ट्रमा चिनिन सक्छौँ, त्यो कुरालाई इन्टरनेसनल लेभलले हामीले चिन्न सक्छौँ।
अहिलेसम्म नेपालका 70 जिल्ला र 25 बढी देशको भ्रमण गरेर आफूले लेखन कला प्रदर्शन गरिसकेको चन्दले बताएका छन्। सन् 2016 को अन्त्यसम्ममा गिनिज बुकमा नाम लेखाइसक्ने चन्दले अठोट लिएका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवा सभा।
अब पालो सामाजिक सञ्जालको।
बुधबार सामाजिक सञ्जालमा तारा एयरको विमान दुर्घटना, भूकम्प र प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका विषयले धेरै चर्चा पाएका छन्। विमान दुर्घटनालाई लिएर श्रीप्रसाद देवकोटाले फेसबुकमा लेख्नु भएको छ, जहाज थोत्रा छन् आकाश सुरक्षित छैन, गाडी थोत्रा छन् सडक सुरक्षित छैन र सबै नेता र विचार थोत्रा छन् देश नै सुरक्षित छैन। यस्तै कुन्द दीक्षितले ट्वीट गर्नुभएको छ, पोखरा जोमसोम रुटमा पर्ने अन्नपूर्ण धौलागिरी खोज अत्यन्त चुनौतीपूर्ण छ। कलाकार निरु खड्काले फेसबुकमा लेख्नु भएको छ, फुल्दै गरेको दुई फुल अनि फुलेर मिठा मिठा सपना सजाएर अगाडि बढेका ती 23 फुल जीवनको कुनै टुङ्गो हुँदैन, यतिकै पक्कै भनेको होइन रहेछ। भूकम्पका बारेमा पत्रकार बलराम बानियाले फेसबुकमा लेख्नु भएको छ, भूकम्पले कहिले नछाड्ने भो, अब मुलुकमा भूकम्प जाने मामलामा जापान हुन लाग्यो, अब आर्थिक समुन्नतिमा पनि जापान नै होला कि? प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणप्रति संकेत गर्दै साहित्यकार खगेन्द्र सङ्गौला ट्वीट गर्नुहुन्छ, दिल्लीले ओलीलाई बकायो, सहमति संशोधन सम्बोधन गर्छु, हरे बुद्धि आफ्नो घरमा नफुल्ने दिल्ली नै चाहिने, कुनी ओलीको राष्ट्रवाद पो खतरामा पर्ला कि? शिक्षाविद मनप्रसाद वाग्लेले फेसबुकमा लेख्नु भएको छ, शिक्षा मन्त्रालय दाताले जे भन्यो त्यसकै पछि लाग्ने मन्त्रालयको बानी यस पटक पनि उस्तै रह्यो। दाता र तिनका कन्सल्टेन्ट मात्र मोटाउने यस्ता योजना शिक्षा मन्त्रालयले भित्राएकै कारण गएको 7 वर्षमा विद्यालय क्षेत्र सुधार योजना असफल भएको हो भन्ने चेत शिक्षा मन्त्री र मन्त्रालयका पदाधिकारीलाई कहिले खुल्ने हो कुनी? काङ्ग्रेसको महाधिवेशनका विषयमा उद्धव खड्का फेसबुकमा लेख्नुहुन्छ, धनको तेज, बलको तेज, घमण्डको तेज देखाउनेलाई निस्तेज पारौं, धैर्य इमान्दार विचारको राजनीति सहयोग गरौं।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। सशस्त्र प्रहरी बललाई 2-0 गोल अन्तरले हराउँदै झापा 11 विराटनगरमा जारी विराट गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद रंगशालामा भएको खेलमा झापाको जितमा बुद्धराज तामाङ र खमिर गिल्सन कन्दुवाले एक एक गोल गरे। खेलको 15 मिनेटमा बुद्धराज तामाङले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एक गोलको अग्रता बनाएको झापाले 89औं मिनेटमा अन्तर 2-0मा पुर्यायो। यसपटक झापाका लागि कर्ण लिम्बूको पासमा खमिर गिल्सन कन्दवाले गोल गरे। सेमिफाइनलबाट बाहिरिएको सशस्त्रले 75,000 रुपियाँ सान्त्वना पुरस्कार पायो। दोस्रो सेमिफाइनलमा भोलि मरङ फुटबल क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। आयोजक त्रिभुवन आर्मी क्लबको बी टिम राजधानीमा जारी प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। लगनखेल स्थित आर्मीको कबडहलमा आज भएको खेलमा आर्मीको बी टिमले पश्चिमाञ्चललाई 3-0को सोझो सेटमा पराजित गरेको हो। नेपालका राजनीतिक दलदेखि सरकारले नै देशभर खेलकुद पूर्वाधार निर्माण गर्ने भन्ने बारे कुरा बोलीमा मात्र सीमित बनेको छ। भनिएका कतिपय पूर्वाधार बीचैमा अलपत्र परेका छन् भने कतिपय सुरु नै भएका छैनन्। कञ्चनपुरमा पनि खेलकुद विकास समितिले गुरु योजना तयार गरी विकास गर्न खोजेको 8 वर्ष बित्दा पनि सो गुरु योजना बनाउनुभन्दा जग्गा भाडामा दिएर व्यावसायिक माछा पोखरीमा परिणत भएको छ।
राष्ट्रिय खेलकुद परिषदले लामो समय लगाएर अध्ययन र अनुसन्धान गर्दै 2064 सालमा सुदूरपश्चिमको खेलकुद विकासका लागि कञ्चनपुरको खेल मैदानको खेलकुद गुरु योजना तयार गरेको थियो। तर 8 वर्ष बितिसक्दा समेत सरकारी निकायबाट पूर्वाधार निर्माणका लागि पहल नहुँदा गुरु योजना अन्तर्गतको खेल मैदान जिल्ला खेलकुद विकास समितिले भाडामा दिएपछि माछा पोखरीका रूपमा परिणत भएको हो।
त्यत्तिकै जग्गा रहनुभन्दा खेलकुदलाई आय स्रोत पनि बढ्ने भए हुनाले हामीले चाहिँ अब त्यो जमिनको सदुपयोग गर्ने उद्देश्यले चाहिँ त्यो अहिले माछा पालनको लागि भन्दा पनि कृषि कार्यको लागि हामीले त्यो जग्गा भाडामा दिएका छौँ।
समितिको करिब 16.5 बिघा मध्ये करिब 5 बिघा जमिन माछा पालनका लागि 2 लाखका दरले 10 वर्षका लागि भाडामा दिएको छ। गुरु योजना अन्तर्गतको खेल मैदानको पूर्वाधार निर्माणमा पहल गर्नुको साटो आर्थिक आम्दानीका रूपमा माछा पोखरी निर्माणका लागि भाडामा दिनु गलत भएको खेल प्रेमीको भनाइ छ।
जग्गाको जुन हानि नोक्सानी भएको छ, यो जग्गाको तपाईँको जुन ऊ हुन्छ, एउटा चिस्यान हुन्छ, भोलिका दिनमा त्यो चिस्यान पनि रहन यो ग्राउन्ड चाहिँ यो साह्रो हुँदै जान्छ र यो माछा पोखरी बनाउनु भनेको खेलकुदकोमा जुन हाम्रा भाइ बहिनीका भोलि आगामी आउने पिँढीहरूलाई यो चाहिँ नराम्रो भएको छ।
खेल क्षेत्रको विकासका लागि सरकारबाट कुनै पहल नभइरहेका बेला खाली जमिन भाडामा दिँदा समितिको आर्थिक आम्दानीमा टेवा पुगेको केही प्रशिक्षकको बुझाइ छ।
जस बेला खेलकुदको संरचना, खेलकुदको गुरु योजना बन्ने कार्य आउँछ, तत्काल हाम्रो सम्झौता रद्द हुने गरेर मान्य छ भन्ने सम्झौता भावनाले पनि यो केही नभए पनि खेलकुदलाई केही आय भएको छ।
छैटौं राष्ट्रिय खेलकुद भव्यताका साथ सम्पन्न गरेका कञ्चनपुरवासीले छैटौं राष्ट्रियको अवशेषका रूपमा केही पनि नपाएको यहाँका खेल प्रेमीको गुनासो छ। गुरु योजना अन्तर्गत खेलकुद पूर्वाधार विस्तार हुनुको साटो खेल मैदान माछा पोखरीमा परिणत भएपछि खेलाडी र खेल प्रेमीमा निराशा छाएको छ। क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, कञ्चनपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सातौं राष्ट्रिय खेलकुद बारम्बार सर्नुको कारण के होला? बजेट निकासा समयमा नभएर, पूर्वाधार निर्माण ढिलो भएर, सरकारवाला सक्रिय नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट निकासा नभएरमा 80%, बी पूर्वाधार निर्माण ढिलो भएरमा 10%, सी सरकारवाला सक्रिय नभएरमा 10%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, कञ्चनपुर स्थित खेलकुद विकास गुरु योजना किन अलपत्र परेको होला? ए बजेट अभावले, बी विवाद नपुगेर, दबाव नपुगेर, सी राजनीतिक खिचातानीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। भारतमा सम्पन्न दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक विजेता दुई महिला खेलाडी फुपू लामा खत्री र निमा घरती मगर तथा अल्ट्रा धाविका मीरा राईलाई युनिभर्सल युनाइटेड नेप्लिज तेक्वान्दो फेडरेसनले नगदसहित सम्मान गरेको छ। भारतको गुवाहाटी र शिलोङमा भएको सागमा जुडोमा स्वर्ण जित्ने पहिलो महिला खेलाडी बनेकी फुपूलाई युनिभर्सल युनाइटेडले 50,000 रुपियाँ सहित सम्मान गर्यो। हाल हंगेरीमा ओलम्पिक कमिटिको तयारी गरिरहेकी फुपूले नेपाललाई जुडोमा 21 वर्षपछि स्वर्ण दिलाएकी थिइन्। उनी आजै हंगेरी प्रस्थान गरेकी छिन्। यस्तै फेडरेसनले हुसुकी स्वर्ण पदक विजेता निमा घरती मगरलाई पनि 50,000 रुपियाँ सहित सम्मान गर्यो। यसपटकको सागमा निमाले नेपाललाई पहिलो स्वर्ण दिलाएकी थिइन्। यसका साथै अल्ट्रा धाविका मीरा राईलाई पनि फेडरेसनले 75,000 रुपियाँ सहित सम्मान गर्यो। अल्ट्रा धावकमा विश्व वरीयतामा दोस्रो स्थानमा रहेकी मीराले यो वर्ष पनि युकेमा हुने प्रतियोगिता र स्पेनमा हुने प्रतियोगितामा सहभागिता जनाउँदैछिन्। सम्मानित हुने खेलाडीलाई सदस्य सचिव केशव कुमार विष्टसहित फेडरेसनका अध्यक्ष राजकुमार राई, दिवाकर डान महर्जन, लव खत्री र राष्ट्र राईले संयुक्त रूपमा सम्मान गरेका थिए। विदेशमा बस्दै आएका पूर्व तेक्वान्दो खेलाडीले फेडरेसनको स्थापना गरेका हुन्। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।